विनोद, तपाईँ अहिले मन्दिरतर्फ जाँदै गरेको हामीले खबर पाएका छौँ र तपाईँभन्दा अगाडिको केबल कारमा पूर्व राजा ज्ञानेन्द्र शाह सवार हुनुहुन्छ भनेर जानकारी आएको छ। अब कति समयमा पुगिन्छ त्यो आकलन गरिदिनुहोस् र के कस्तो माहौल थियो यो विषयमा पनि बताइदिनुहोस् न।
प्रभा, यतिखेर हामी मनोकामना दर्शनको लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ यतिखेर तल कुरिन्टार स्थित रहेको बटम स्टेसनबाट माथि जानुभएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। उहाँ यो अगाडिको जुन केबल कारको बट्टामा चाहिँ उहाँ हुनुहुन्छ भने हामी चाहिँ पछाडि रहेका छौँ र माथि पुगिसकेपछि अहिले ठिक 9:30 बजेको समयमा चाहिँ विधिवत रूपमा मनोकामना देवीको पूजा गर्ने भनेर भनिएको छ र त्यसपछि उहाँ पूजा आजा गरिसकेपछि स्थानीयहरूको सत्कारमा चाहिँ उहाँ केही बेर स्थानीयहरूसँग चाहिँ भलाकुसारी गरेर चाहिँ फर्कने कार्यक्रम रहेको भन्ने हामीले जानकारी पाएका छौँ प्रभा। र हामीसँग चाहिँ यतिखेर गोर्खा जिल्लाको राप्रपाका अध्यक्ष भगवान मल्ल हुनुहुन्छ। उहाँसँग हामी थोरै जोडिन चाहन्छौँ। आजको कार्यक्रम के छ, के रहनेछ भन्ने विषयमा कुराकानी गर्न उहाँलाई हामी एकैछिन जोड्न चाहन्छौँ। स्वागत छ एबी न्युज खबरमा।
नमस्ते नमस्ते नमस्ते।
अहिले हामी माथि मनोकामना तर्फ जाँदैछौँ। आजको कार्यक्रम के के रहनेछ, जस्तै हिजोमा पनि गोर्खा स्थित रहेको कालिका देवीको दर्शन विधिवत रूपमा चाहिँ त्यहाँ गरिएको थियो। त्यहाँको माहौल, त्यसपछि आज मनोकामना देवीको दर्शन गर्न आइराख्दाखेरि अबको कार्यक्रम चाहिँ के रहनेछ त्यस विषयमा अलिकति बताइदिनुहोस् न।
अब सरकारको स्वागत गर्नको निम्ति सबै यस क्षेत्रका वासीहरू चाहिँ साह्रै उत्सुक छन्। मलाई लाग्छ भव्य रूपमा सरकारको स्वागत गर्नको निम्ति आतुर छन् र सरकारको चाहिँ जय जयकार मनाउनको निम्ति पनि उहाँहरू तत्पर छन्। सायद अहिले भइराखेको हामी त पछि छौँ। मलाई लाग्छ सरकारको आगमनले हामी गोर्खालीवासीहरू ज्यादै हर्षोल्लासमा छौँ।
अब जस्तो अहिले गोर्खामा हिजो तपाईँ आफै पनि राप्रपाको उक्त जिल्लाको चाहिँ अध्यक्ष हुनुहुन्छ, हिजोको दिनमा चाहिँ संयोजक हुनुहुन्थ्यो।
हामी नागरिक गोर्खा राप्रपाले गरे होइन, गोर्खा नागरिक समाजले गरेको हो।
हजुर,
नागरिक समाजको तर्फबाट मलाई संयोजक सर्वसम्मति बनाएको कारणले गर्दाखेरि हिजो हामीले राम्रोसँग उत्सुकतापूर्वक सरकारको स्वागत गर्ने मौका पायौँ। त्यसको लागि हामी गोर्खालीवासी छौँ भन्ने मलाई लाग्छ।
अब यसपछि आजको यो जुन मनोकामना देवी दर्शनपछि कार्यक्रम रहनेछ, त्यसपछि उहाँहरू फिर्ती सवारी काठमाडौँ हुन्छ, धार्मिक स्थलमा पनि जाने केही सेड्युल रहेको छ, त्यस विषयमा पनि बताइदिनुहोस्।
त्यो त हामीलाई आधिकारिक छैन। अब कुन त्यहाँ कस्तो किसिमको कार्यक्रम हुन्छ विशेष जानकारी चाहिँ हामीलाई कुनै पनि सेड्युल हामीलाई थाहा छैन।
जस्तो हिजो सरकारले राजाले, पूर्व राजाले केही कुरा पनि राख्नु भएको थियो, अब बेला आयो जनताहरू नडराउनुहोस् होइन भन्ने किसिमको अभिव्यक्ति पनि उहाँले दिनुभएको थियो। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
एकदम राम्रो सुशासन हुनु पर्यो, भ्रष्टाचार चाहिँ निर्मूल हुनु पर्यो। अथवा नेपालमा सबै कुनै पनि जनता भनेको चाहिँ नेपालमा बस्ने सबै जनताहरू डराएर कुनै अर्थ छैन नि त। देशको हितको निम्ति, देशको भलाइको निम्ति, देशको उत्थानको निम्ति काम गर्न सबै तत्पर हुनुपर्छ र त्यसमा नेपाली सबै वासीहरू, चाहे चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबै हामीहरू मिलेर चाहिँ देशको चाहिँ कल्याण हुने काम गर्नु पर्यो भनेर सरकारको जुन हुकुम भयो त्यसमा हामी स्वागत गर्दछौँ।
हस्, धन्यवाद कुराकानीको लागि। प्रभा उहाँ हुनुहुन्थ्यो राप्रपा गोर्खाका अध्यक्ष र उहाँले चाहिँ हिजो गोर्खामा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो र राप्रपाले राजालाई चाहिँ अगाडि सार्नुपर्छ, यो सुशासन ल्याउनुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ भनेर पहिलेदेखि नारा लाउँदै गरेको र अब चाहिँ बेला आएको भनेर जताततै पनि राजा ल्याउनुपर्छ भन्ने नाराहरू गुन्जिएको हुँदा अब पक्कै राजा आउने कुरामा चाहिँ उहाँ आशावादी हुनुहुन्छ।
विनोद, तपाईँको दृश्य हेर्दा अबको केही समयमै मन्दिर परिसरमा पुगिन्छ।
प्रभा, अब केही बेरमा
तपाईँले तलको माहौलको बारेमा पनि बताइदिनुहोस् न, कस्तो थियो माहौल? किनभने मन्दिर परिसरमा त धुमधामका साथ स्थानीयहरूले स्वागत गर्नका लागि भनेर त्यहाँ तयारी अवस्थामा बसिसकेका छन्। तल जुन बटम स्टेसन छ त्यहाँ चाहिँ माहौल कस्तो थियो?
10 मिनटसम्म चाहिँ हामी चढ्नुपर्ने हुन्छ। हामी करिबन मनोकामना को डाँडामा लगभग आइसकेको अवस्था छ। प्रभा, आज जुन मनोकामना देवीको दर्शन गरिसकेपछि केही बेर स्थानीयहरूसँग त्यहाँ भलाकुसारी गर्ने चाहिँ कार्यक्रम रहेको भन्ने कुरा जानकारी पाएको छु। त्यो लगत्तै उहाँ चाहिँ कुरिन्टारमा फर्किने र कुरिन्टारबाट काठमाडौँ फिर्ती हुने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। प्रभा।
विनोद, तलको माहौलको बारेमा पनि बताइदिनुहोस् न। तपाईँले मेरो आवाजलाई सुनिराख्नु भएको छ जस्तो लागेन। तलको माहौल कस्तो थियो? अबको केही समय पश्चात मन्दिर परिसरमा त भव्य रूपमा तयारी गरिन्छ, तलको माहौल, स्थानीय त्यसै गरी दर्शनार्थीको लाइन पनि पक्कै थियो होला, त्यहाँको माहौलको बारेमा तपाईँले बताइदिनु भयो भने अनि त्यस पछाडि हामी मन्दिर परिसरतर्फ जान्छौँ।
पक्कै पनि प्रभा, हामी कुरिन्टार स्थित चाहिँ जुन बटम स्टेसन छ केबल कारको त्यहाँ पुगिराख्दाखेरि त्यहाँ राजावादी जुन राजा समर्थक र राजा ल्याउनुपर्छ भन्नेहरूको ठुलो हुल रहेको थियो, त्यहाँ जमात रहेको थियो। फुलगुच्छा लिएर राजाको स्वागतमा चाहिँ बसेको हामीले देखेका थियौँ र त्यहाँनिर चाहिँ सुरक्षाको दृष्टिकोणले नै मनोकामना केबल कार प्रहरीले चाहिँ त्यहाँनिर सर्वसाधारणहरूलाई चाहिँ अलिकति सहजीकरण गर्नको लागि केही बेर गेट रोकेर भए पनि राजालाई आउनको लागि सहज वातावरण बनाइएको थियो भने।
हस् विनोद, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। अब हामी मनोकामना मन्दिर परिसरतर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता अनिल रायमाझी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ र पूर्व राजा ज्ञानेन्द्र शाह सवार केबल कार त्यहाँ पुगिसकेको र अबको केही समय पश्चात ओर्लिने भनेर पनि हाम्रा खबरदाताले हामीलाई जानकारी गराउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर गोर्खास्थित मनोकामना मन्दिरको परिसरमा पुग्ने क्रममा हुनुहुन्छ। अब हामी गोर्खा मनोकामना मन्दिरतर्फ लाग्दैछौँ। अनिल, तपाईँको पछाडिको केबल कारको दृश्यलाई विस्तृत रूपमा बताइदिनुहोस् न।
प्रभा, राजा ज्ञानेन्द्र शाह अहिले ठ्याक्कै मनोकामना केबल कारबाट उत्रिरहनु भएको छ। दृश्यमा देख्न सकिन्छ उहाँ आइसक्नु भएको छ केबल कार मनोकामना दर्शनको लागि र करिब करिब 9 बजे उहाँ हिँड्नु भएको थियो। कुरिन्टारबाट 9 बजे हिँड्नु भएको थियो, अहिले आइसक्नु भएको छ। खिच्नु तपाईँ खिच्नु, म हेर्छु पछाडि, त्यही त म पछाडि हेर्छु नि।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह,
र प्रत्यक्ष जोडिएका छौँ र भिडभाड खासै छैन अहिले मनोकामना परिसरमा।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खास्थित मनोकामना केबल कारबाट निस्कँदै गरेको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। त्यहाँ हाम्रा खबरदाता अनिल रायमाझी सँगसँगै अन्य सहकर्मीहरू हुनुहुन्छ र प्राविधिक समस्याका कारण हाम्रा खबरदाताले त्यहाँबाट विस्तृत रूपमा जानकारी गराइराख्ने स्थिति छैन र त्यहाँ स्थानीयले फुलगुच्छा दिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिराखेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। केही समय यहाँहरूको ध्यान हाम्रो टिभी स्क्रिनतर्फ केन्द्रित गर्न चाहन्छौँ।
बिस्तारै।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह अहिले गोर्खास्थित मनोकामना मन्दिर परिसरभित्र हुनुहुन्छ र उहाँलाई स्थानीय सँगसँगै राजतन्त्र पक्षधरहरूले भव्य रूपमा स्वागत गरिराखेका छन्।
डिभाइस हेर्दै गर्ने
राजतन्त्रको पक्षमा नाराबाजी लगाउँदै हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो भन्ने नारा लगाइएको छ, हामीले यो सुन्न सक्छौँ। र त्यहाँ स्थानीय सँगसँगै अन्य दर्शनार्थीको पनि बाक्लो उपस्थिति रहेको छ। अहिले मन्दिरतर्फ जाँदै गरेको दृश्य र त्यहाँ रहेका स्थानीयले स्वागत गरिराखेको दृश्य यहाँहरूलाई हामीहरूले देखाइरहेका छौँ।
आरामले आरामले
हिजो गोर्खा स्थित गोरखकाली मन्दिर र गोरखनाथको दर्शनका लागि रहेका पूर्व राजा ज्ञानेन्द्र शाह अहिले गोर्खा स्थित मनकामना मन्दिरमा विशेष पूजा अर्चनाका लागि पुगेको दृश्य र त्यहाँ पुष्पगुच्छाले स्वागत गरिँदैछ र मन्दिर परिसरमा रहेका व्यवसायीहरूले पनि पुष्पगुच्छाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिराखेको दृश्य हामीले देखिरहेका छौँ। पछिल्लो समय विभिन्न जिल्लामा
चढौँ चढौँ चढौँ,
विशेष गरेर मठ मन्दिरको पूजा अर्चनाका लागि पुगिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा राष्ट्रवादी विभिन्न राज संस्थासँग सम्बन्धित सङ्घ संस्थाहरूका व्यक्तित्वहरूको उपस्थिति रहिरहेको छ र सुरक्षा व्यवस्थापन मिलाइएको छ र अहिले पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर परिसरतर्फ गइराखेको दृश्य यहाँहरूलाई देखिरहेका छौँ।
ल म हेर्छु।
अब हामी हाम्रा खबरदाता मार्फत त्यहाँको माहौलको बारेमा जानकारी लिनेछौँ। अनिल, अहिले तपाईँ त्यही हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिरतर्फ लम्कने क्रम जारी रहेको छ। अबको केही समयमा मन्दिरमा विशेष पूजा अर्चनाका लागि त्यहाँ तयारी पनि गरिएको छ। तपाईँले त्यहाँबाट विस्तृतमा जानकारी गराउन सक्ने माहौल छ भने हामीलाई जानकारी गराइदिनुहोस्। अनिल,
प्रभा, हामी प्रत्यक्ष राजाको सवारीको अगाडिबाट दृश्य कैद गरिरहेका छौँ। एकदमै सद्भावपूर्ण रूपमा, एकदमै शान्त वातावरणमा राजाको सवारी भइरहेको छ। जुन भिडभाड गोर्खामा देखिएको थियो, जुन हुलमेल गोर्खामा देखिएको थियो, त्यस्तो खालको गोर्खामा देखिएको जस्तो हुलमेल त्यस्तो खालको छैन। यहाँका नागरिकहरूले, यहाँका विभिन्न मनोकामना आसपास बस्ने विभिन्न व्यक्तित्वहरूले स्वागत गरिरहेका छन्। काठमाडौँबाट पनि धेरै मानिसहरू आएका छन्, गोर्खाबाट पनि धेरै मानिसहरूको उपस्थिति रहेको छ। धेरै चाहिँ मानिसहरूको चाहिँ नि मन्दिरको परिसरभित्र मानिसहरूको उपस्थिति रहेको छ। नाराबाजी पनि गरिरहेका छन् राजाको पक्षमा, राजसंस्थाको पक्षमा र एकदमै तोकिएकै समयमा राजाको उपस्थिति भएको छ। जस्तो कि विगतका कार्यक्रमहरूलाई मध्यनजर गर्ने हो भने केही समय, केही मिनट ढिलाइ हुने गरेको थियो भने हिजो र आजको कार्यक्रम एकदमै समयमा, तोकिएको समयमा नै उकालो गरिएको छ।
जुन बाटो भएर मन्दिर परिसरमा पुगिन्छ त्यो अप्ठ्यारो भएका कारणले पनि तपाईँहरूलाई त्यहाँ दृश्य कैद गर्न र सँगसँगै बोल्न गाह्रो भइराखेको हामीले महसुस गर्न सक्छौँ।
र हिजो गोर्खा मनोकामना लगायत क्षेत्र
केही समय पछाडि मन्दिर परिसरबाट तपाईँसँग हामी फेरि जोडिनेछौँ, तपाईँको त्यहाँ रहेका माहौलका बारेमा जानकारी लिनेछौँ। अहिलेलाई दृश्यतर्फ हामी हाम्रा दर्शकको ध्यान केन्द्रित गर्न चाहन्छौँ।
श्रीपाद महाराज धीराज सरकारको, श्रीपाद महाराज धीराज सरकारको, राजा जनता एक साथ, राजा जनता एक साथ,
माथिबाट खिच्दैन, माथिबाट अगाडि जाउँ, अगाडि जाउँ।
राजा जनता एक साथ, नेपाली एकता कायम रहोस्।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिरतर्फ जाँदै हुनुहुन्छ र त्यहाँबाट हाम्रा सहकर्मीले यो दृश्यलाई कैद गरिराख्नु भएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नाराबाजी समेत भइराखेको छ। यद्यपि त्यहाँ उपस्थित स्थानीयले सौहार्दपूर्ण रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिराखेको दृश्य हामीले देख्न सक्छौँ।
यहाँबाट सर, लङ सर,
स्थानीय व्यापारीहरूले आफ्ना तर्फबाट स्वागत गर्दै गरेको दृश्य हामीले देखिरहेका छौँ र आफ्ना मोबाइलमा तस्बिरहरू कैद गरिराखेको त्यो उत्साह पनि हामी महसुस गर्न सक्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर परिसरमा पुग्नका लागि अब केही मिनेटको मात्रै
आउन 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 आउन।
समय लाग्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मन्दिरमा विशेष पूजा अर्चना गर्नका लागि त्यहाँ तयारी गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नाराबाजी भइराखेको छ। स्थानीय व्यापारीहरूले स्वागत गरिराखेको हामीले देख्न सक्छौँ र निकै सौहार्दपूर्ण रूपमा त्यहाँका स्थानीयले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गरिराखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो गोर्खास्थित गोरखनाथ मन्दिर, अझ भनौँ आफ्नो पुर्खाको थलोमा गएर गोर्खा दरबार सङ्ग्रहालय अवलोकन सँगसँगै गोरखकाली मन्दिरको विशेष पूजा अर्चना गरेको दृश्य हामीले यहाँहरू समक्ष सम्प्रेषण गरेका थियौँ र विशेष पूजा पश्चात एभी न्युज खबरसँग कुराकानी गर्दै कसैले पनि कुभलो नचिताउन र देशमा शान्ति कायम गर्नका लागि सबैलाई आग्रह गरेका थिए र पूर्व राजा ज्ञानेन्द्र शाह अहिले मन्दिर परिसरतर्फ वा अझ भनौँ मन्दिरतर्फ लम्किराखेको हामीले दृश्य हाम्रो टिभी स्क्रिनमा यहाँहरूलाई देखाइरहेका छौँ। यो दृश्य हो गोर्खा स्थित मनकामना मन्दिर परिसरको। निकै उत्साहपूर्ण रूपमा त्यहाँका स्थानीयले स्वागत गरिराखेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार गोर्खाका धार्मिक स्थलमा विशेष पूजा अर्चना गरेका छन् भने विभिन्न अभिव्यक्ति समेत हामीले हाम्रो टिभी स्क्रिनमा कैद भएको दृश्यबाट सुन्न सक्छौँ। पूर्व राजाका समर्थक अझ भनौँ राष्ट्रवादीले पूर्व राजालाई नमस्कार गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा जुटिराखेको यो दृश्य मन्दिर परिसरबाट र बाक्लो उपस्थिति रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँ स्वागत गरिराखेको दृश्य र विभिन्न नारा लगाइँदै गरिएको दृश्य पनि यहाँहरूलाई हामी देखाइरहेका छौँ। एकैछिन यहाँहरूको ध्यान भने हामी हाम्रो टिभी स्क्रिनतर्फ केन्द्रित गर्न चाहन्छौँ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह अहिले गोर्खा स्थित मनकामना मन्दिरमा विशेष पूजा अर्चनाका लागि पुगिसकेका छन् र त्यहाँ स्थानीय सँगसँगै दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहेको छ। हामीले योभन्दा अगाडि तयारीका बारेमा कुराकानी गर्दै गर्दा विश्व हिन्दू महासङ्घकी अध्यक्ष अस्मिता भण्डारीसँग पनि कुराकानी गर्ने मौका पाएका थियौँ। त्यहाँ तयारी गरिएको छ र दर्शनार्थीहरूले पनि त्यही समयमा पूजा गर्नका लागि तयारी गरिएको छ भनिएको छ। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाह आउने भनिसकेपछि दर्शनार्थीहरू उत्साहित भएको र त्यहाँ दर्शनका लागि सहज रूपमा दर्शनका लागि हामी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा लाग्ने भनेर बताइराखेको दृश्य पनि यहाँहरूलाई हामीले सम्प्रेषण गरिसकेका छौँ। त्यहाँ सुरक्षा व्यवस्थापन मिलाउनको लागि अलि हम्मे हम्मे भएका कारणले सुरक्षाकर्मीले पन्छाइराखेको र पूर्व राजा ज्ञानेन्द्र शाहको सवारीलाई सहज होस् भनेर बाटो खाली गराइराखेको पनि दृश्य हामीले देख्न सक्छौँ।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहलाई अहिले स्थानीय राष्ट्रवादी विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले पुष्पगुच्छाले स्वागत गरिराखेको दृश्य हामीले देखाइरहेका छौँ र हाम्रा सहकर्मी मनोकामना मन्दिर परिसरमा हुनुहुन्छ। यद्यपि सुरक्षा मिलाउनका लागि त्यहाँ हम्मे हम्मे भएको र सहज सवारीको लागि सुरक्षाकर्मीले बाटो पन्छ्याउने र त्यहाँका स्थानीयलाई व्यवस्थापन गर्ने पक्ष वा चाहिँ व्यवस्थापन गरिराखेको दृश्य हामीले कैद गरिराखेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुष्पगुच्छा दिँदै आफ्नो मनको भावना साटिराखेको पनि हामीले देख्न सक्छौँ। सानो उमेरका व्यक्तिहरूको पनि बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ। अझ विशेष गरेर विभिन्न दृश्यहरूमा साना बालबालिकासँग अझ पूर्व राजा ज्ञानेन्द्र शाहले फोटोसम्म खिचाएको दृश्य पनि हामीले कैद गरेका थियौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले वृद्ध वृद्धालाई पुष्पगुच्छा लिएर उहाँहरूको अभिव्यक्ति पनि सुन्ने गरेको पनि हामीले देखिरहेका छौँ। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई मनोकामना मन्दिर परिसरबाट भव्य रूपमा स्वागत गरिराखिएको दृश्य हामी हाम्रो खबरदाता लगायत अन्य सहकर्मी मार्फत सम्प्रेषण गराइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार गोर्खा दरबारस्थित गोरखकाली मन्दिर र गोरखनाथ मन्दिरमा विशेष पूजा अर्चना गरेका थिए भने गोरखनाथ मन्दिरसँग शाह वंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको भनेर पनि बताइएको छ। गोरखनाथको आशीर्वाद र प्रेरणाका कारण द्रव्य शाह र पृथ्वीनारायण शाहले जित हासिल गरेको विश्वास पनि लिइन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला मन्दिर परिसरबाट मन्दिरतर्फ लागेको र थुप्रै स्थानीयको अभिव्यक्ति पनि राम्रोसँग सुनिराखेको पनि हामीले देख्न सक्छौँ। र अझ विशेष गरेर बालबालिकालाई देख्ने बित्तिकै र बालबालिकाले फोटो खिचाउने क्रममा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले सहज रूपमा फोटो खिचाएको र अहिले पक्कै पनि पूर्व राजा ज्ञानेन्द्र शाह केही समय विश्रामका लागि त्यहाँ गएको हामी देख्न सक्छौँ। तल कुरिन्टारमा रहेको बटम स्टेसनबाट माथि पुग्नका लागि लगभग 10 मिनट लाग्ने र 10 मिनट पश्चात त्यहाँ पुगिसके पछाडि पनि स्टेसनबाट मन्दिर परिसर हेर्नका लागि लगभग अर्को 10 मिनट लाग्ने गरेकाले केही समय विश्राम लिने दृश्य वा विश्राम लिन लागेको दृश्य हामीले कैद गरेका छौँ। यद्यपि त्यसलाई हामीले यही नै हो भन्न सक्ने स्थिति छैन। त्यहाँ बाक्लो भिड भएका कारणले हाम्रा खबरदाताले त्यहाँबाट विस्तृत रूपमा जानकारी दिन सक्ने अवस्था रहिराखेको छैन। यद्यपि हाम्रा सहकर्मीले यो दृश्यलाई कैद गरिराख्नु भएको छ र नाराबाजी लगाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नाराबाजी लगाइएको छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई। र अब हामी हाम्रा खबरदाता मार्फत जान चाहन्छौँ। त्यहाँबाट हाम्रा खबरदाता अनिल रायमाझी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अनिल, तपाईँ त्यही हुनुहुन्छ। हुन त सुरक्षाकर्मीलाई बाटो पछ्याउनका लागि हम्मे हम्मे पर्ने स्थिति छ, बाक्लो उपस्थिति रहेको छ स्थानीय, त्यसै गरी दर्शनार्थी, र त्यहाँ अघिको दृश्य हेर्दाखेरि केही समय पूर्व राजा ज्ञानेन्द्र शाहले विश्राम लिने हो कि भन्ने हामीले आकलन गरेका थियौँ, तर फेरि पनि दृश्यमा अलिक फरक देखियो। तपाईँले त्यहाँबाट विस्तृत रूपमा बताइदिनुहोस् न, अब सिधै मन्दिरमा गएर विशेष पूजा अर्चना हुने हो?
प्रभा, अहिले राजा ज्ञानेन्द्र शाह मन्दिर प्रवेशकै लागि अगाडि बढिरहनु भएको छ। विशेष गरेर सुरक्षाकर्मीहरूले एक किसिमको चाहिँ अलिकति सुरक्षाको कारणले पनि उहाँहरूलाई अलिकति कडाइ गरिराख्नु भएको छ। त्यसको भड्खालोमा हामी पनि परेका छौँ, मिडियाकर्मीहरू पनि परिरहेका छौँ। विशेष त उहाँ अब छिर्न लाग्नु भएको छ, मन्दिर प्रवेश गर्न लाग्नु भएको छ। खिच्नु होइन,
खिच्नु न, म यता यता मात्र।
उहाँ प्रवेश गरिरहनु भएको छ, मन्दिर प्रवेश गर्नको लागि आइरहनु भएको छ। जनसागरको एकदमै उत्साहपूर्ण उपस्थिति रहेको कारणले र विभिन्न मानिसहरू एकदमै राजा आइसके पछाडि आकर्षित भएर उहाँलाई स्वागतमा यहाँ चाहिँ सुरक्षाकर्मीहरूलाई अलिकति समस्या परेको हो। त्यस्तो यो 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 जुन प्रकारले पछिल्लो परिदृश्य यो यही प्रकारको हो र एक किसिमले हेर्ने हो भने उहाँ अहिले मन्दिरको प्रवेश अगाडि मन्दिर प्रवेश गरिसक्नु उता खिच्नु न दाइ।
दर्शकवृन्द, विशेष सुरक्षाका कारण त्यहाँ अहिले सुरक्षाकर्मीलाई पनि त्यो व्यवस्थापन गर्न हम्मे हम्मे भएको छ र सञ्चारकर्मीलाई बाहिर बस्नका लागि उहाँहरूले आग्रह गरिराखेको पनि हामीले सुनिरहेका छौँ। यद्यपि हाम्रा सहकर्मीहरूले त्यो दृश्य कैद गर्नका लागि अनुमति पाइसकेको हामीले देखिरहेका छौँ।
हामीलाई त्यो हुन्छ, बुझ्नुहुन्न, फेरि जानु यहाँ आउनु अगाडि बुझेर सँगै आउनु।
दर्शकवृन्द, त्यहाँको सुरक्षा चुनौतीका कारण हाम्रा सहकर्मीहरूलाई विशेष रूपमा बाहिर बस्नका लागि आग्रह गरिएको थियो। यद्यपि अहिले भित्र आएर दृश्य कैद गर्नका लागि भनिएको छ। सुरक्षा कर्मीहरू बाहिर हुनुहुन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाह भित्र मन्दिरमा गइसक्नु भएको छ। त्यहाँ विशेष पूजा अर्चनाका लागि तयारी गरिएको छ। अनिल, हामीले दृश्यमा देख्यौँ ढोका लगाइएको छ र पूर्व राजा ज्ञानेन्द्र शाह पुगिसक्नु भएको छ। के छ खासमा यो दर्शनका लागि ढोका लगाएर विशेष पूजा अर्चना गरिने हो? तपाईँलाई के जानकारी छ?
अहिले हो विशेष प्रभा, अहिले राजा ज्ञानेन्द्र शाहभित्र प्रवेश गरिसक्नु भएको छ। अब केही समय यहाँ चाहिँ विधिवत रूपमा पूजाआजा हुन्छ। उहाँले चाहिँ आज मन्दिर दर्शन गर्नका लागि आइसके पश्चात अहिले मन्दिरभित्र उहाँ प्रवेश गरिसक्नु भएको छ र विधिवत रूपमा गरिनुपर्ने पूजाआजाको प्रक्रिया सुचारू भइसकेको छ। केही समय लाग्न सक्छ र पछिल्लो समय हिजो गोर्खाको परिदृश्यलाई हेर्दाखेरि पनि निकै नै समय लागेको थियो। गोर्खाको विभिन्न मन्दिरहरूमा उहाँले विधिवत रूपमा पूजाआजा गर्ने क्रमको त्यो अवस्थालाई हेर्दाखेरि निकै नै लामो समय हामीले पनि कुरेका थियौँ। र विशेष गरेर उहाँको कुलदेवताको पूजाआजा र विभिन्न मनोकांक्षाहरू चाहिँ पुरा हुने हेतुका साथ यो पूजाआजाको कार्यक्रम यो चाहिँ नि विभिन्न धार्मिक स्थल विशेष गरेर गोर्खा मनोकामनाको तालिका मिलाइएको भनेर पनि मानिसहरूले भन्दै आएका छन् र आधिकारिक डाक्टर जगमान गुरुङ लगायतका व्यक्तिहरूले पनि भन्दै आउनु भएको छ। सार्वजनिक रूपमै सार्वजनिक मञ्चबाटै त्यो प्रकारको सन्देश प्रवाह गरिरहनु भएको छ। किनभने कुनै पनि कार्य गर्नका लागि कुनै पनि कार्य सिद्धि गर्नका लागि चाहिँ मनोकामनामा सामान्य रूपमा नै आइन्छ। हरेक सामान्य नागरिकहरूले पनि त्यो खालको एउटा चाहिँ परम्परा मान्यता रहेको छ भने शाहवंशीय इतिहासलाई हेर्ने हो भने त मनोकामना र पृथ्वीनारायण शाह एकदमै जोडिएको अवस्था, त्यो सम्बन्ध जोडिएको अवस्थाहरू छ। किनभने कुनै पनि काम सिद्धि गर्नका लागि पृथ्वीनारायण शाहले पनि मनोकामनाको दर्शन गरेको भन्ने खालको इतिहासहरू पनि हामीले पढ्दै आएका छौँ, सुन्दै आएका छौँ। त्यो लिपिबद्ध छ त्यो इतिहास। र त्यही अनुरूपले राजा ज्ञानेन्द्र शाह मनोकामना आइसके पछाडि यसले थप एउटा चाहिँ महत्त्व राख्छ। गोर्खा गइसके पछाडि यसले थप एउटा चाहिँ महत्त्व राख्छ। धार्मिक दृष्टिकोणबाट पनि महत्त्व राख्छ, आध्यात्मिक दृष्टिकोणबाट पनि महत्त्व राख्छ र राजनैतिक दृष्टिकोणबाट पनि महत्त्व राख्छ भन्ने विचार अहिले त्यो विश्लेषण भइ नै रहेको छ। र पछिल्लो समयको अहिलेको राजनीतिक परिदृश्यलाई पनि हेर्ने हो भने, मध्यनजर गर्ने हो भने विशेष गरेर जुन चैत्र 15 गते गणतन्त्र पक्षधरका पार्टीहरूले एउटा चाहिँ राजतन्त्र अथवा राज संस्था विरोधी आवाजहरूको विरुद्धमा एउटा जनप्रदर्शन गर्ने निर्णय लिएका थिए। सम्भवतः पछिल्ला घटनाक्रमहरूलाई, सम्भवतः पछिल्ला समाचारहरूलाई हामीले आधिकारिक ठानेर चाहिँ विश्लेषण गर्ने हो भने उहाँहरू अहिले पछि हट्नु भएको छ भन्ने खालको कुराहरू पनि अहिले।
अहिले चाहिँ आइरहेका छन् र राजनीतिक दिनदिनै राजासँग र राज संस्थावादीसँग अहिलेको व्यवस्थासँग लिएर विभिन्न राजनैतिक घटनाक्रमहरू बदलिँदो छ। प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक घडी नयाँ नयाँ धारणाहरू, नयाँ नयाँ निर्णयहरू भइरहेका छन्। र अब देश कतातिर गइरहेको छ, के राज संस्था साँच्चीकै फर्किन्छ, कुन आधारमा फर्किन्छ, कुन तौर तरिकाबाट फर्किन्छ, त्यसको अवधारणा कस्तो हुन्छ, त्यसलाई कस्ता व्यक्तिले अनुकरण गर्छन् भन्ने विषयमा बहस र विमर्श सडकदेखि सदनसम्म भइ नै रहेको छ र निकै लामो समयदेखि नै भइरहेको छ। जबकि प्रजातन्त्र दिवसको दिन राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिनलाई मध्यनजर गर्दै जुन सम्बोधन, जुन वक्तव्य सार्वजनिक गर्नुभएको थियो, त्यही समयदेखि नै अहिलेको राजनीतिक वृत्तदेखि लिएर अहिले हरेक तह र तब्काको समाजमा बहस सुचारू भएको छ। यो हामी र आम नेपाली दर्शकहरू यो विषयमा अवगत नै हुनुहुन्छ। र विशेष त त्यस पश्चात विभिन्न भ्रमणहरू भए, त्यस पश्चात विभिन्न भ्रमणहरू भए, विभिन्न ठाउँमा धार्मिक स्थलहरूमा भ्रमणहरू भए। बागलुङदेखि लिएर म्याग्दीदेखि लिएर पोखराको बिन्दवासिनी मन्दिरदेखि लिएर महत्त्वपूर्ण एउटा ठुलो ऐतिहासिक बोकेको स्थानहरूमा चाहिँ राजाको भ्रमणले निकै नै मान्य राख्छ, यसले चाहिँ ठुलो राजनीतिक अर्थ राखेको छ भनेर सामान्य रूपमा पनि त्यसलाई विश्लेषण गर्न सकिन्छ। र अहिले मनोकामनाको दर्शन गरिसके पश्चात अथवा हिजो गोर्खाको दर्शन गरिसके पश्चात त एउटा एक किसिमको चाहिँ माहौल तातिएको माहौल बन्दै गएको भन्ने एउटा चाहिँ परिदृश्य हामीले विश्लेषण गर्न सक्छौँ। यहाँ ढोल बाजागाजासहित यहाँ चाहिँ बाहिर भित्र राजा ज्ञानेन्द्र शाह प्रवेश गर्नुभएको छ। ढोल बाजागाजासहित हामी गोर्खाबाट प्रत्यक्ष प्रसारण गर्दाखेरि पनि यस्तै खालका बाजागाजा सहित राजाको स्वागत गरिएको थियो। र हिजोको राजा ज्ञानेन्द्र शाहको वक्तव्यले पनि एउटा राजनीतिक वृत्तमा र सामाजिक सञ्जालमा साथसाथै अहिले देशव्यापी रूपमा नै झनै एउटा चाहिँ ठुलो एक किसिमको चाहिँ राज संस्थाको पक्षमा प्रभाव परेको हो कि भन्ने खालको देख्न सकिन्छ। उहाँले कसै कोही पनि डराउनु पर्दैन, देशमा शान्ति चाहिएको छ, कसैको कुभलो चिताउनु हुँदैन, सबैको शुभ नै होस् भन्ने खालको सन्देश पनि दिनुभएको थियो। र त्यो सन्देश पश्चात विभिन्न राज संस्थावादी पार्टीहरू, सङ्घ सङ्गठनहरू र राज संस्थामाथि आस्था राख्ने विभिन्न मानिसहरू झनै उत्साहित भएका छन्, आत्मविश्वास बढेको छ भन्ने खालका अभिव्यक्तिहरू हामीमाझ पनि उहाँहरूले राखिराख्नु भएको छ। भित्र पूजाआजा भइरहेको छ, हामी देखाइरहेका छौँ। मनोकामना गोर्खा मनोकामनाबाट प्रत्यक्ष जोडिएका छौँ। राजा ज्ञानेन्द्र शाह कुरिन्टारबाट 9 बजे मनोकामना प्रस्थान गर्नुभएको थियो। करिब करिब 25 मिनटको अन्तरालमा यहाँ उपस्थित।
यो दृश्यलाई हामी हाम्रा दर्शकहरूमाझ सम्प्रेषण गर्न चाहन्छौँ र केही बेर हाम्रा दर्शकको ध्यान त्यो माहौललाई केन्द्रित गर्न चाहन्छौँ। त्यसपछि हामी फेरि यो विषयमा विस्तृत रूपमा यहाँसँग बुझ्नेछौँ।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह अहिले गोर्खास्थित मनकामना मन्दिरमा विशेष पूजा अर्चनाका लागि पुगेका छन् र त्यहाँ पूजा भइराखेको छ। विभिन्न बाजागाजा सहित पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गरिएको छ र मन्दिरभित्र पूर्व राजा ज्ञानेन्द्र शाहले पूजा अर्चना गर्दै गर्दा बाहिर विभिन्न बाजाले त्यो माहौललाई निकै उत्साहित गराएको छ। स्थानीय सँगसँगै दर्शनार्थीको बाक्लो उपस्थिति रहेको छ र सबैजना संयमता अपनाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिराखेको र त्यहाँबाट निस्कने प्रतीक्षा गर्दै फुलमाला हातमा लिएर बसिराखेको पनि हामीले देख्न सक्छौँ। र चारैतर्फ स्थानीय दर्शनार्थी, राष्ट्रवादी, राजा पक्षधर लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको छ। सुरक्षाकर्मीलाई त्यहाँ सुरक्षा व्यवस्थापन मिलाउन केही समय हम्मे हम्मे भएको थियो। यद्यपि अहिलेको माहौल शान्त बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पूजा अर्चना गरिराखेको दृश्य हामी कैद गरिराखेका छौँ र बाहिर पूर्व राजा ज्ञानेन्द्र शाहको पर्खाइमा बसिराखेको र निकै उत्साहित रहेको हामीले पाएका छौँ। हाम्रा खबरदाता अनिल रायमाझी, त्यसैगरी विनोद श्रेष्ठ गोर्खा स्थित गोरखनाथ गोरखकाली मन्दिरको दर्शन गरेका पूर्व राजाले हिजो त्यहाँबाटै हामीसँग जुटिराख्नु भएको छ भने अन्य सहकर्मीहरूको सहयोगमा आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहले विशेष पूजा अर्चना गरिराखेको दृश्य कैद गरेर यहाँहरू समक्ष सम्प्रेषण गरिराखेका छौँ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि विभिन्न जिल्लामा विभिन्न व्यक्तिहरूको बाक्लो उपस्थिति हुने गरेको छ र हिजोको पूजा पश्चात एबी न्युज खबरसँग कुराकानी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा आउँदा आफूलाई खुसी लागेको र कसैको कुभलो नचिताउन र देशमा शान्ति बनाइराख्न सबैलाई आग्रह समेत गरेका छन्। र पूर्व राजा ज्ञानेन्द्र शाहले केही गर्न कसैले डराउन नपर्ने भन्दै सबैको शान्ति र समृद्धिको कामना गरेका छन्। आफ्नो पुर्खौली थलो पुगेका शाहलाई स्थानीयले हरेक वर्ष पूजा अर्चनामा सहभागी हुन अपिल गरेका थिए भने गोर्खा दरबार सङ्ग्रहालयको पनि अवलोकन गरेका पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला गोर्खास्थित मनकामना मन्दिरमा विशेष पूजा अर्चनाका लागि मन्दिरभित्र रहेको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ र आफआफ्नो फोनमा मोबाइलमा दृश्य कैद गरिराखेको पनि देखेका छौँ। त्यसले पक्कै पनि पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिले उत्साह थपेको भनेर बुझ्न सकिन्छ। पूर्व राजा शाहले विभिन्न जिल्लामा भ्रमण गर्ने क्रममा पछिल्लो समय राजाको समर्थनमा नाराबाजी गर्दै अब गणतन्त्रको विकल्प राजतन्त्र हो है भन्ने अभिव्यक्ति दिने गरेका छन् र कतिपयले सबै कुरा हेरियो, अब विकल्प भनेको राजा मात्रै हो देश निर्माणका लागि, देश विकासका लागि भन्ने अभिव्यक्ति दिँदै गर्दाखेरि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले नै राजतन्त्र अब यो देशमा फर्कने सम्भव छैन र भ्रममा नपर्न भनेर अभिव्यक्ति दिइराखेका छन्। यद्यपि पछिल्लो समयले वा चाहिँ पछिल्लो समयको जनताको आक्रोश, नैराश्यता हाम्रा खबरदाता मार्फत हामीले हाम्रो टिभी स्क्रिनबाट देखाइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्दै अब राजा मात्रै हो विकल्प, राजतन्त्र मात्रै हो विकल्प भन्ने अभिव्यक्ति आइराख्दा राजनीतिक दलका शीर्ष नेताहरूले भने राजतन्त्र फर्कन्छ वा यो भ्रममा नपर्न भनेर अभिव्यक्ति दिइराखेका छन्। त्यहाँको दृश्यलाई अब हामी हाम्रा खबरदाता मार्फत यहाँहरू समक्ष फेरि त्यहाँको माहौलको बारेमा जानकारी लिनेछौँ। अनिल, अहिले पनि तपाईँ त्यही हुनुहुन्छ र केही प्राविधिक अप्ठ्यारोका कारण हामी केन्द्रीय स्टुडियोबाट त्यहाँको माहौलको बारेमा जानकारी गराइरहेका छौँ। यद्यपि त्यहाँको माहौलका बारेमा यहाँले जानकारी गराइदिनुहोस्। र अहिले पूजा अर्चना भइराखेका छन्, पूजापाठ गरिँदैछ, विशेष बाजागाजा सहित मन्दिरको वरपर रहेर त्यहाँ माहौललाई निकै उत्साहित बनाइएको छ। त्यो माहौलको बारेमा फेरि यहाँले जानकारी गराइदिनुहोस् अनिल।
पक्कै पनि प्रभा, अहिले आम यहाँ उपस्थित नागरिकहरू राजा ज्ञानेन्द्र शाह पूजा अर्चना गर्नका लागि मन्दिरभित्र प्रवेश गरेसँगै आम नागरिकहरू मन्दिर परिसरमा राजाको प्रतीक्षामा बसिरहनु भएको छ। यो दृश्यलाई, यो मनोरम दृश्यलाई अवलोकन गरिरहनु भएको छ। विशेष गरेर यहाँ विभिन्न यहाँका स्थानीय बासिन्दादेखि लिएर मन्दिर दर्शनका लागि आएका विभिन्न स्थानबाट आएका बाहिरी तथा आन्तरिक पर्यटकहरू, नागरिकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र कतिपयलाई यहाँकै स्थानीयलाई पनि कतिपयलाई राजाको सवारी हुँदैछ भन्ने कुराको जानकारी थिएन, कतिलाई थियो। त्यो सन्दर्भलाई हेर्ने हो भने एक किसिमको चाहिँ नि प्रचारबाजी पनि धेरै गरिएको छैन। साधारण रूपमा नै जसरी एउटा नागरिक साधारण रूपमा विभिन्न मठ मन्दिरको एउटा आस्था बोकेर भ्रमण गर्छ, त्यही अनुरूप राजा ज्ञानेन्द्र शाहले पनि यो भ्रमणहरूलाई चाहिँ नै अगाडि बढाएको हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। यो आज मनोकामनाको दृश्य परिदृश्य मात्रै नभएर गोर्खा, पोखरा, बागलुङ, म्याग्दी हुँदै अन्य विभिन्न क्षेत्रमा पनि राजा ज्ञानेन्द्रले साधारण रूपमा नै यो खालको चाहिँ नै भ्रमणहरू गरिरहेको हामीले पाउँछौँ। यो साधारण जस्तो भ्रमण देखिए तापनि यो भौतिक रूपमा यो आवरणमा साधारण रूपमा उहाँले चाहिँ नै यो मन्दिरहरू दर्शन गरे तापनि यसको भित्री महत्त्व आफ्नै छन्, यसको भित्री विशेषता, यसको भित्री अर्थ विभिन्न कोणबाट पनि त्यो अर्थ लाग्न सक्छ। र त्यही अन्तर्गत हामीले हेर्ने हो भने हिजो गोर्खाको हामी एभिन्युज खबरसँग उहाँले एक्सक्लुसिभली हामीसँग कुराकानी गरिरहँदाखेरि गरिसके पश्चात हामीले प्रत्यक्ष प्रसारण त्यहाँबाट टुङ्गाएका थियौँ र त्यहाँदेखि राजा ज्ञानेन्द्र शाहले कतिपयलाई थाहा नहुन सक्छ, राजा ज्ञानेन्द्र शाहले आफैले गाडी चलाएर उहाँ कुरिन्टारसम्म आउनुभएको थियो। बाटो बाटोमा विभिन्न स्थानीयहरूसँग भेट्दै विभिन्न बालबच्चाहरू, वृद्ध वृद्धाहरूसँग भेटेर आफैले गाडी रोकेर उहाँहरूको स्वागतलाई ग्रहण गरेर उहाँहरूसँग फोटो खिचेर उहाँ चाहिँ नि बाटोमा त्यसरी नै त्यो खालको परिदृश्य देखा परेका थिए। त्यो खालको परिदृश्य पनि हामीले क्यामेरामा कैद गरेका छौँ। सम्भवतः केही दिन पछाडि हामी त्यो पक्कै पनि आम नेपाली दर्शकहरूलाई देखाउने नै छौँ। त्यसरी बाटोमा पनि उहाँले चाहिँ त्यो खालको सद्भाव, त्यो खालको चाहिँ नि साक्षात्कार बाटोमा कुरेर बसेका आम नेपाली नागरिकलाई उहाँले आफैले गाडी चलाएर भेटेर उहाँसँग कुराकानी गरेर अगाडि बढ्नु भएको थियो कुरिन्टारसम्म। त्यो एकदमै मनोरम दृश्य थियो। र यसरी हेर्दाखेरि राजा एउटा भनाइ पनि छ, राजा र प्रजाको सम्बन्ध एकदमै घनिष्ठ हुन्छ, एकदमै महत्त्वपूर्ण सम्बन्ध हो त्यो भन्ने खालको एउटा अर्थ लगाइन्छ। र त्यो एउटा परिदृश्यलाई सामान्य मानिसको नयनबाट हेर्दाखेरि पनि एकदमै गजबको दृश्य थियो त्यो। र त्यही भनाइलाई अर्थ्याउने खालको दृश्य थियो यो।
हामी फेरि पनि जोडिनेछौँ त्यो माहौलको बारेमा जानकारी लिनका लागि। पूर्व राजा ज्ञानेन्द्र शाह अहिले मनोकामना मन्दिरमा विशेष पूजा अर्चनाका लागि मन्दिरभित्र रहेको दृश्य हामीले देखाइरहेका छौँ। मन्दिरमा उनको स्वागत गर्न स्थानीय सँगसँगै राजा पक्षधर, राज संस्था प्रेमी राष्ट्रवादीहरूको ठूलो उपस्थिति रहेको छ र त्यहाँ विभिन्न बाजागाजाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिएको छ र त्यहाँको माहौलको बारेमा हामीले हाम्रा दर्शकलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।